मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर सर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ न्यू मोडेल क्वेसन 2077 को क्वेसन नम्बर 15 मा हामीलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ, हो त्यसलाई आज हामी सोलुसन गर्छौँ। हामीलाई क्वेसन नम्बर 15 मा एकचोटि हेर्नुहोस् त, क्वेसन नम्बर 15 मा हामीलाई क्वेसन नम्बर मोडेल क्वेसनको क्वेसन नम्बर 15 को एमा चाहिँ हामीलाई रेक्टिफिकेसन अफ अकाउन्टिङ इरर्स सोधेको छ। यसको बी नम्बरमा हामीलाई प्रोभिजन फर ब्याड डेप्ट सोधेको छ। जुन रेक्टिफिकेसन चाहिँ 3 मार्क्सको छ भने प्रोभिजन चाहिँ हामीलाई 2 मार्क्समा सोधेको छ है। अनि यसको अल्टरनेटमा अरमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स सोधेको छ जुन चाहिँ 5 मार्क्सको छ। हेर्नुहोस्, यसरी हामीलाई 15 नम्बर क्वेसनमा सोधेको छ है। हेर्नुहोस् त, 15 नम्बर क्वेसनको ए नम्बरमा चाहिँ रेक्टिफिकेसन अफ अकाउन्टिङ इरर्स 3 मार्क्सको छ। त्यसपछि 15 को बी नम्बरमा प्रोभिजन फर ब्याड डेप्ट 2 मार्क्सको छ। यो दुईटै हामीले बनाउनु पर्ने हुन्छ कि त यो दुईटैलाई छोडेर हामीले अरमा रहेको छ एडजस्टेड ट्रायल ब्यालेन्स एउटै क्वेसन चाहिँ 5 मार्क्सको हामीले बनाउनु पर्ने हुन्छ। त्यसैले यसरी 15 नम्बर क्वेसनमा हामीले क्वेसन सोधेको छ। तपाईँले चाहिँ अब कुन सहज हुन्छ, कि त यो दुईटा बनाउने कि त यो एउटा बनाउने, यसरी तपाईँले चाहिँ सिलेक्सन गरेर यो क्वेसन सोलुसन गर्न सक्नुहुन्छ। क्लासमा चाहिँ मैले 15 को जुन अरमा थियो एडजस्टेड ट्रायल ब्यालेन्स हो यसलाई चाहिँ सोलुसन गर्नेछु र यसलाई चाहिँ बुझाउने प्रयास गर्नेछु है आजको क्लासमा। ल, मैले चाहिँ क्वेसनको अलरेडी नै फर्मेटहरू तयार पारिसकेको छु। मैले हेर्नुहोस् त यहाँ लेखेको छु adjusted trial balance as on, यहाँ हेडिङ लेख्नुहोस्। त्यसपछि यहाँ चाहिँ क्वेसनको अकाउन्ट हेड्सहरू मैले लेखिरहेको छु हैन। त्यसपछि यो कोठामा हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स रहेको छ। त्यसपछि यसमा एडजस्टमेन्ट्सहरू हामी लेख्छौँ र यहाँ चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स हामी यही फर्मेटमा सोलुसन गर्छौँ। ल, फर्स्ट अफ अल हामी क्वेसनतर्फ जाउँ। मैले एकचोटि क्वेसन देखाएँ यहाँलाई, स्क्रिनमा पनि क्वेसन हेर्नुहोस् त। And unadjusted trial balance of a trading concern is given below भनेको छ। अनि डेबिट साइड र क्रेडिट साइडमा डिफ्रेन्ट अकाउन्ट हेड्सहरू दिएको छ, यहाँले स्क्रिनमा पनि देखिराख्नु भएको छ। अनि एडिसनल इन्फर्मेसनमा हामीलाई चाहिँ 5वटा एडिसनल इन्फर्मेसन्सहरू दिएको छ, जसमा चाहिँ अफिस एक्सपेन्सेस प्रिपेड दिएको छ, ल्यान्ड एप्रिसिएट बाई 10% रहेको छ, स्यालेरी आउटस्ट्यान्डिङ 15,000 रहेको छ, bad debt return of 2,500 र प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 10,000 रहेको छ। र यसबाट हामीले चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। अब यो क्वेसनमा हामीलाई debit and credit unadjusted trial balance छुट्याएरै दिएको छ। यहाँले क्वेसनमा डेबिट साइड छुट्टै देख्नुहुन्छ र क्रेडिट साइड छुट्टै देख्नुहुन्छ। त्यसैले यो चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स झन् हामीले सजिलो बनाइदिएको छ। कुनै कुनै क्वेसनमा यसरी हामीले छुट्याएर नदिएको पनि हुनसक्छ, अकाउन्ट हेड्सहरू चाहिँ हामीले सिरियल्ली दिएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स आफैले कुन चाहिँ डेबिट हो र कुन चाहिँ क्रेडिट हो त छुट्याएर लेख्नुपर्ने हुन्छ। त्यो छुट्याउनको निमित्त हामीले एउटा सानो रुल्स पनि बुझ्नुपर्ने हुन्छ है। ल, यदि छुट्याएर दिएको छैन, डेबिट र क्रेडिटको छुट्याएर दिएको छैन भने के गर्छौँ हामी? अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा एसेट्सहरू, एक्सपेन्सेसहरू र लसेसहरू हामी डेबिट साइडमा राख्छौँ र क्यापिटल, लायबिलिटिज र इन्कम गेनहरूलाई चाहिँ हामी क्रेडिट साइडमा राख्छौँ। यही बेसिक कुरालाई चाहिँ बुझेर हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिटलाई हामी बनाउन सक्छौँ। अझै मैले त यहाँ लेखिरहेको छु, हेर्नुहोस् त, क्वेसनमा हामीले जुन जुन अकाउन्ट्सहरू दिएको छ मैले सबै यहाँ सिरियल्ली लेखिरहेको छु है, ताकि छोटो समयमा मैले यो भिडियो क्लासलाई कम्प्लिट गर्न सकौँ। ल, मैले हेर्नुहोस् त यहाँ हाम्रो क्वेसनमा पनि रहेको छ ल्यान्ड एन्ड बिल्डिङ, यो एसेट्स हो, यसलाई हामी डेबिट साइडमा लेख्छौँ। 4 लाख रुपिज हामीले यहाँ दिएको छ। त्यसपछि डेप्टर्स रहेको छ, मैले यहाँ डेप्टर्स लेखेको छु, यो पनि एसेट्स हो, यो चाहिँ 2,25,000 हामीलाई यहाँ डेबिटमा रहेको छ, एसेट्स हो, डेबिटमा लेख्छौँ। ब्याङ्क ब्यालेन्स रहेको छ 1,44,000, यहाँ लेखौँ 1,45,000, 1,45,000 रहेको छ, यहाँ लेखौँ, एसेट्स हो, डेबिटमा लेखौँ। त्यसपछि स्यालेरी भनेको एक्सपेन्सेस हो, 80,000 हामीलाई यहाँ स्यालेरीमा दिएको छ। यो स्यालेरी यसरी छुट्याएर लेखौँ हामी।
त्यसपछि अफिस एक्सपेन्सेस हामीलाई 40,000 दिएको छ, यहाँ चाहिँ एक्सपेन्सेस पनि डेबिटमा लेखौँ। त्यसपछि पर्चेज भनेको पनि एक्सपेन्सेस नै हो, 3,80,000 हामी यहाँ लेखौँ, 3,80,000लाई पनि डेबिटमा लेखौँ, किनभने expenses all are debit, losses all are debit and assets all are debit, त्यसले हामी डेबिटमा लेखिरहेको छौँ। अब यहाँ क्यास रहेको छ, क्यास पनि एसेट्स हो, 25,000 हामीलाई यहाँ रहेको छ। त्यसपछि प्रिपेड इन्सुरेन्स 15,000 रहेको छ, यहाँ हामी लेखौँ प्रिपेड इन्सुरेन्स पनि। ल, यसरी हामी डेबिटका आइटम्सहरूलाई लेखिसक्यौँ। त्यसपछि हाम्रो क्वेसनको क्रेडिट साइडमा रहेको छ, हेर्नुहोस् त क्यापिटल रहेको छ, यो सिरियली लेख्नुहोस् है, नम्बर 11, 12, 13, 14, यो नम्बरिङ गरेको हौँ हामीले। अनि त्यसपछि क्यापिटलमा चाहिँ कति रहेको छ त 4,25,000, यहाँ लेखौँ 4,25,000 क्यापिटलमा। त्यसपछि क्रेडिटर्समा रहेको छ 1,20,000 क्रेडिटर्समा हामी लेखौँ। त्यसै गरी सेल्समा रहेको छ, यहाँ सेल्स छ, सेल्समा 5,15,000 रहेको छ, यहाँ लेखौँ। र लोन रहेको छ 2,50,000, 2,50,000 लोनमा रहेको छ। यसरी हामीलाई चाहिँ यो त क्वेसनमै रहेको छ, यहाँसँग मोडेल क्वेसन छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो मैले केही नयाँ कुरा लेखेको छैन, क्वेसनलाई नै मैले सारिरहेको छु। डेबिटको डेबिट साइडमा लेखेँ, क्रेडिटको क्रेडिट साइडमा लेखेँ, किनभने यो अनएडजस्टेड ट्रायल ब्यालेन्स त हामीले क्वेसनमा दिएकै छ। ल, त्यसैले यो थप केही पनि गरेको होइन। ल, यति कुराहरू हामीले लेखिसक्यौँ। अब यसलाई हामी टोटल गरिदिउँ। ल, टोटल गर्दा यहाँ क्वेसनमै रहेको छ, मोडल क्वेसन हेर्नुहोस् यहाँले, त्यसमा क्वेसनमा टोटल गरेको छ 13,10,000, यहाँ पनि क्रेडिटमा पनि 13,10,000। ल, टोटल हामीले गरिदियौँ। ल, यतिसम्म हामीलाई क्वेसनमा रहेकै छ, यो नयाँ कुरा केही पनि छैन। अब एडजस्टमेन्ट पार्ट यहाँबाट हामी लेख्दैछौँ। एडजस्टमेन्टहरू मैले अलरेडी लेखिसकेको छु। एडजस्टमेन्ट हामीलाई 5वटा दिएको छ। अफिस एक्सपेन्सेस एक्सपायर्ड भनेको छ एउटा। ल, एडजस्टमेन्ट पार्ट हाम्रो यो हो। हेर्नुहोस् त, एडजस्टमेन्टको डेबिट र क्रेडिट हामीले यहाँ लेखेको छौँ। एडजस्टमेन्ट्सहरूलाई हामी यो एडजस्टमेन्टको कोलनमा लेख्छौँ। अब एडजस्टमेन्ट कसरी समायोजन गर्ने भन्ने कुरा पनि थोरै कन्सेप्टहरू हामी बुझौँ। एडजस्टमेन्टको पनि एक्सपेन्सेसहरू लसेसहरू छ भने डेबिटमा राख्छौँ। के बुझ्यौँ कि एसेट्स लसेस एन्ड एक्सपेन्सेस छ भने एडजस्टमेन्टको पनि डेबिटमा राख्छौँ र क्यापिटल लायबिलिटिज इन्कम गेनहरू छ भने यसलाई पनि क्रेडिट साइडमा राख्छौँ। यति कुरा बुझौँ। एडजस्टमेन्टमा पनि त्यही रुल्स फलो हुन्छ। एक्सपेन्सेस प्रिपेड भनेको त एसेट्स हो नि, प्रिपेड भनेको एसेट्स हो नि। यसलाई अब हामी के गर्छौँ, 3,000 रहेको छ प्रिपेड, डेबिटमा लेख्छौँ 3,000। ल, यसरी डेबिटमा लेख्छौँ। अब सेकेन्डमा हेरौँ त land appreciate by 10%, appreciation of land भनेको ल्यान्डको एप्रिसिएट भयो, ल्यान्डको दाम बढ्यो, भ्यालुएसन बढ्यो भने इन्कम हो नि, हो 40,000 रहेको छ। त्यो इन्कमलाई हामी क्रेडिट साइडमा लेख्छौँ 40,000। हेर्नुहोस् त स्यालेरी आउटस्ट्यान्डिङ भनेको लाइबिलिटिज हो, लाइबिलिटिजलाई पनि हामी कहाँ लेख्छौँ, क्रेडिट साइडमा लेख्छौँ। 15,500 रहेको छ, लाइबिलिटिजलाई हामी क्रेडिटमा लेख्यौँ। यहाँ हेर्नुहोस् त एडजस्टमेन्टको हामीले क्रेडिटमा लेख्यौँ। त्यसपछि ब्याड डेप्ट रिटर्न अफ भनेको त एक्सपेन्सेस हो नि, यसलाई लस वा एक्सपेन्सेस भन्न सक्छौँ नि, ब्याड डेप्ट रिटर्न अफ, त्यसैले यो डेबिट हुने भयो। यहाँ हेर्नुहोस् त ब्याड डेप्ट रिटर्न अफ कति छ, 2,500 डेबिटमा लेख्ने भयौँ। अनि लास्टमा हेर्नुहोस् प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 10,000, एक्सपायर्ड भइसक्यो भनेको खर्च भइसक्यो नि, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड खर्च भइसक्यो, खर्चलाई हामी डेबिटमा लेख्छौँ 10,000। ल, यसरी हामीले एडजस्टमेन्टलाई यहाँ टिप्यौँ। अब हेर्नुहोस् है, एडजस्टमेन्टलाई हामीले समायोजन गर्नु पर्यो। यहाँ हेर्नुहोस् त अफिस एक्सपेन्सेस एक्सपायर्ड डेबिटमा छ, यो डेबिटमा हो। अब यहाँ अफिस एक्सपेन्सेस छ नि, हेर्नुहोस् त अफिस एक्सपेन्सेस 40,000 छ नि हो। यदि यहाँ हेर्नुहोस् है, यहाँ डेबिटमा छ भने सम्बन्धित अकाउन्टसँग हामी अब यो क्रेडिटमा समायोजन गर्छौँ। यो यहाँबाट मैले यहाँ लिएर आएँ, हेर्नुहोस् त यो यता डेबिटमा छ भने समायोजन पार्टमा यसलाई क्रेडिट साइडमा लेखियो।
अफिस एक्सपेन्सेससँग। हेर्नुहोस् त, ल्यान्ड एप्रिसिएट बाई 10% क्रेडिटमा हो नि, ल्यान्ड कहाँ छ हेर्नुहोस् त, ल्यान्ड एन्ड बिल्डिङ यहाँ छ नि। अब यहाँ क्रेडिटमा आयो भने यहाँ चाहिँ हामी डेबिटमा लेख्नुपर्छ 40,000। ल यो चाहिँ यहाँबाट आयो। यसरी हामीले समायोजन गर्छौँ। अब स्यालेरी आउटस्ट्यान्डिङ हेर्नुहोस् त, लाइबिलिटिज हो 1500 क्रेडिटमा छ। अब डेबिटमा लेख्नु पर्यो स्यालेरीसँग, यहाँ छ स्यालेरी, डेबिटमा लेख्नु पर्यो 1500। त्यसै गरी ब्याड डेट रिटर्न अफ यहाँ डेबिटमा छ, अब क्रेडिटमा लेख्नु पर्यो डेप्टरसँग, ब्याड डेट चाहिँ डेप्टरसँग समायोजन हुन्छ, त्यसैले डेबिटमा छ भने यहाँ डेप्टर्सको यता क्रेडिटमा हामी लेख्छौँ 2500। र लास्टमा हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड यहाँ 10,000 छ नि, प्रिपेड इन्सुरेन्स यहाँ छ, प्रिपेड इन्सुरेन्स 15,000 छ, यहाँ 10,000 हो भने यसको डेबिटमा हेर्नुहोस् त, यहाँ डेबिटमा छ भने यहाँ चाहिँ क्रेडिटमा हुने भयो 10,000। ल यो चाहिँ सिधा सिधा मिलाएर लेख्नु होला यहाँहरूले। यसरी हामीले समायोजन गरिसक्यौँ। यो समायोजन चाहिँ यहाँले क्लियर बुझ्नुपर्छ। यदि यहाँ डेबिटमा भयो भने सम्बन्धित अकाउन्ट्सको हामी क्रेडिटमा लेख्छौँ र एडजस्टमेन्ट यदि क्रेडिटमा भयो भने सम्बन्धितसँग डेबिटमा लेख्छौँ। यही हो बुझ्नुपर्ने कुरा। ल अब यसलाई पनि हामीले टोटल गरिदियौँ। यसलाई टोटल गर्दा हामीले कति पायौँ? 57,000 पाउँछौँ। ल 57,000 हुने भयो। यहाँ हामीले टोटल गरिदियौँ दुईटै साइडमा 57,000। ल अब यति बुझिसकेपछि अब यो अनएडजस्टेड ट्रायल ब्यालेन्स यो एडजस्टमेन्टलाई समायोजन गरेर एडजस्टेड ट्रायल ब्यालेन्स हामीले तयार पार्छौँ। ल यसको लागि हेर्नुहोस् त, अनएडजस्टेडको डेबिट र एडजस्टमेन्टको डेबिट हेर्नुहोस् है, यो डेबिट र यो डेबिटलाई जोडेर हामी एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा राख्छौँ। क्लियर बुझ्नुहोस् कि अनएडजस्टेडको डेबिट एडजस्टमेन्टको पनि डेबिटलाई जोडेर डेबिटमै राख्छौँ। त्यसै गरी अनएडजस्टमेन्टको डेबिट र एडजस्टमेन्टको क्रेडिट भए जोडेर डेबिटको बेसी छ भने डेबिटमा राख्छौँ, क्रेडिटको अमाउन्ट बढी भए क्रेडिटमा राख्छौँ। एक कुरा बुझ्नुहोस्। र क्रेडिट यहाँ अनएडजस्टेडको क्रेडिट एडजस्टमेन्टको क्रेडिटलाई जोडेर क्रेडिटमा यहाँ एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको क्रेडिटमा राख्छौँ। यही फर्मुलाबाट हामीले बनाउँछौँ। अब हेर्नुहोस् त, अनएडजस्टेड ट्रायल ब्यालेन्स 4 लाख डेबिटमा छ, एडजस्टमेन्टको पनि डेबिटमा छ। हेर्नुहोस् त, दुईटै डेबिट डेबिट आयो नि, जोडेर हामीले यहाँ लेख्नु पर्यो डेबिटमा 4,40,000 डेबिटमा लेख्नु पर्यो, क्रेडिटमा छैन। यसरी समायोजन गरौँ। अब हेर्नुहोस् है, यो डेप्टर्सनको 2,25,000 छ डेबिटमा, अब यहाँ चाहिँ क्रेडिटमा आयो नि, यो डेबिट यो क्रेडिट भनेको सब्ट्र्याक्ट गर्नु पर्यो। ल 2,25,000बाट 2,500लाई माइनस गरौँ, कति पाउँछौँ हामी? ल यसलाई माइनस गर्दा चाहिँ 2,22,500 हामीले पायौँ। यसरी डेबिटमा लेख्यौँ। केलाई गऱ्यौँ? अनएडजस्टमेन्टको डेबिट र एडजस्टमेन्टको क्रेडिटलाई सब्ट्र्याक्ट गरेर हामीले डेबिटमा लेख्यौँ, किनभने जसको बेसी एमाउन्ट छ, डेबिटको बढी छ भने डेबिटमा राख्छौँ, क्रेडिटको बढी भए क्रेडिटमा राख्थ्यौँ। अब हेर्नुहोस्, ब्याङ्क ब्यालेन्सको त छैन, हामीले ब्याङ्क ब्यालेन्स जहाँ छ डेबिटमा छ डेबिटमै राख्छौँ 1,45,000 यहाँ। अब स्यालेरी आयो, हेर्नुहोस् त, स्यालेरी 80,000 डेबिटमा, यो अनएडजस्टमेन्टको पनि डेबिटमा 1,500, दुईटैले जोड्छौँ नि, यो 80,000 यो पनि डेबिटमा 1,500ले जोडेर हामी डेबिटमा राख्छौँ 81,500, यसरी जोडेर राख्छौँ। अब अफिस एक्सपेन्सेसहरू त 40,000 छ डेबिटमा, अब यहाँ क्रेडिटमा आयो 3,000, यो डेबिट यो क्रेडिट, अब सब्ट्र्याक्ट गर्नु पर्यो। सब्ट्र्याक्ट गरौँ त कति हुने भयो? 37,000। ल अब यो 40,000 हो, यो 3,000 हो, त 40,000 डेबिटको बेसी एमाउन्ट हो नि, त्यसैले सब्ट्र्याक्ट गरेर हामीले डेबिटमा राख्यौँ। अब यसमा छैन समायोजन गर्नुपर्ने, जहाँ छ त्यति नै हामी राखिदियौँ। यो पनि छैन, 25,000 हामीले डेबिटमा राखिदियौँ। अब त्यसपछि 15,000 हेर्नुहोस् त, 15,000 यो डेबिटमा हो, यहाँ चाहिँ आयो क्रेडिटमा, हेर्नुहोस् है क्रेडिट। अब डेबिट र क्रेडिट सबट्र्याक्ट हुने भयो। अब डेबिटको अमाउन्ट बेसी छ 50,000, त्यसैले सबट्र्याक्ट गरेर 5,000 चाहिँ हामी यहाँ डेबिटमा ल्याएर राख्छौँ। त्यसरी हामीले एडजस्टेड गर्छौँ। यो अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट एडजस्टमेन्टलाई मिलाएर हामीले एडजस्टमेन्ट ट्रायल ब्यालेन्स तयार पार्दैछौँ। अब यतातिर हेरौँ, यसमा छैन, जहाँ छ त्यहीँ राख्यौँ। 4,25,000 क्रेडिटमा राखौँ, 1,20,000 पनि यहाँ हामीले क्रेडिटमा राखिदियौँ। त्यसपछि 5,50,000 यहाँ राखिदियौँ, 5,15,000। त्यसपछि 2,50,000 यहाँ राखिदियौँ, 2,50,000। यो समायोजन गर्ने आइटमहरू छैन। ल यति हामीले लेख्यौँ। अब लेखिसकेपछि अब रह्यो एडजस्टमेन्ट पार्ट। यो पार्टलाई के गर्ने? यो पार्टलाई चाहिँ जुन जहाँ छ, डेबिटमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिटमै राख्छौँ, क्रेडिटमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमै राख्छौँ। त्यति कुरा हामीले गरिदियौँ। ल यो 3,000 डेबिटमा छ, डेबिटमा हामीले राखिदियौँ। यो 40,000 क्रेडिटमा छ, क्रेडिटमा राखिदियौँ। यसरी हामीले बुझौँ। यो पनि क्रेडिटमा छ, यो 2,500 डेबिट र 10,000 चाहिँ डेबिट। ल यति हामी गर्छौँ। हामीले यो बुझौँ एडजस्टमेन्टहरू के गर्ने, डेबिटको डेबिटमै राख्ने, क्रेडिटको एडजस्टमेन्टलाई चाहिँ क्रेडिटमै राख्ने। ल अब टोटल गरौँ त हामी सबै डेबिट र क्रेडिटलाई टोटल गर्दा मैले टोटल गरिरहेको छु 13,51,500, 13,51,500 हामीले पाउँछौँ। 13,51,500 डेबिटमा पनि क्रेडिटमा पनि दुई साइड इक्वल हुनुपर्छ। इक्वल भयो भने हाम्रो हिसाब ठिक छ भनेर हामीले बुझ्छौँ। त यसरी हामीले भेरी सिम्पल इजिली तरिकाले चाहिँ यो एडजस्टेड ट्रायल ब्यालेन्स कम्प्लिट गर्न सक्छौँ। हस् त धन्यवाद, आजको लागि यत्तिकै। फेरि पनि यस्तै किसिमको तपाईँलाई एजुकेसनमा सपोर्ट हुने भिडियो क्लास लिएर म आउनेछु। फेरि च्यानलमा आउनुहोला। हस् त धन्यवाद। Best of luck for your examination.